नम्बर प्रदेशतिर जान चाहन्छु। 6 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दै घर दैलेख भई सुर्खेतलाई कर्मथलो बनाइराख्नुभएका हामी सबैले रेडियो बेरी एफएममा गीत गजल नामक चर्चित साहित्यिक कार्यक्रम उहाँले चलाउनुहुन्छ। निकै नै मिठो आवाज, मलाई उहाँको आवाज पनि निकै नै मनपर्छ र आवाजभन्दा धेरै पनि उहाँका गजलहरू मनपर्छ। उहाँका धेरै जसो गजल मलाई पनि याद छन्, तपाईँहरू भन्नुहुन्छ भने म पनि भनिदिन्छु अलि पछि, तर पहिला हामी उहाँकै मुखबाट सुन्छौँ। अबको पालोमा म महेन्द्र_चन्द_महासागरज्यूलाई यो स्टेज प्रदान गर्न चाहन्छु।
महतारा भन्नुहुन्छ। विद्यालय भनेका साहित्यिक नर्सरीहरू हुन् जहाँ थुप्रै साहित्यिक पालुवाहरू पलाउन सुरु गर्छन् र त्यही नर्सरीमा आज उपस्थित भएर म गजल सुनाउँदैछु। म धेरै गफ गर्दिनँ। मेरो पहिलो गजल, कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ। काटे विश्वास गर्न सिकायो तिमीले, यो कस्तो विश्वास गर्न सिकायौ तिमीले, यो कस्तो विश्वास गर्न सिकायौ तिमीले, आफै मरेको खबरमा पनि विश्वास हुन्छ। यो कस्तो विश्वासमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ, तिमीलाई रातै मन परे यता गुराँस हुन्छ। अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ, गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। धन्यवाद। घरभित्र रहरको पनि घर देखिन्छ, घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। घरभित्र रहरको पनि घर देखिन्छ, आँखाको नानीमा पनि सहर देखिन्छ। गहनाको काम सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो, सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो। अरे लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ। गहनाको काम सुन्दर देखाउनु हो, लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ। मनले हेर्नुपर्छ गोवर्धन पर्वत, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत। आँखाले मात्रै हेर्यो भने त गोबर देखिन्छ। मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, आँखाले मात्रै हेर्यो भने त गोबर देखिन्छ। तिमीसँग मिल्दो जुल्दो, तिमीसँग मिल्दो जुल्दो एउटा सपना, तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिम्रो आँखाले आँखैमा प्रहार गरेको, तिम्रो आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ। तिम्रो आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ। आँखाको नानीमा पनि सहर देखिन्छ, घरभित्र रहरको पनि घर देखिन्छ। धन्यवाद।
हाम्रो कार्यक्रमलाई फप्पे पार्नको लागि उपस्थित हुनुभएको छ साहित्यकार पुनम थापाज्यूलाई आफ्नो एउटा सिर्जनाको लागि अबको पालोमा म यो स्टेज प्रदान गर्न चाहन्छु। यसपछि म कमल सङ्घर्षज्यूलाई जोड्नेछु आफ्ना दुई गजलको लागि।
बेगनास फेवा अनि रारा घुम्न मन छ, रूपा बेगनास फेवा अनि रारा घुम्न मन छ, जुम्ला पर्वत इलाम अनि बारा घुम्न मन छ। रूपा बेगनास फेवा अनि रारा घुम्न मन छ, जुम्ला पर्वत इलाम अनि बारा घुम्न मन छ।
आफ्नै देशलाई नजिकबाट निहाल्न मन छ मलाई, आफ्नै देशलाई नजिकबाट निहाल्न मन छ मलाई। मेचीदेखि महाकाली नेपाल सारा घुम्न मन छ, मेचीदेखि महाकाली नेपाल सारा घुम्न मन छ। रहरले पनि चितासम्म पुर्याइदिन्छ मानिसलाई, रहरले पनि दुखेकै दिलमा प्रहार गर्छ यो सहरले पनि। चितासम्म पुर्याइदिन्छ मानिसलाई रहरले पनि, दुखेकै दिलमा प्रहार गर्छ यो सहरले पनि। जालोभित्र, अभावको जालोभित्र बाध्यताका रहरहरू मेट्न, अभावको जालोभित्र बाध्यताका रहरहरू मेट्न तैँले घर छोड्नुपर्छ छोरा, राहदानी बोक्नुपर्छ भन्छ घरले पनि। मनोमानी कहाँ चल्छ, कहिले मन्दिर कहिले मूर्ति बन्नुपर्छ। मनोमानी कहाँ चल्छ, कहिले मन्दिर कहिले मूर्ति बन्नुपर्छ। मान्छेको इच्छा अनुसार आकार बदल्नुपर्छ पत्थरले पनि, मान्छेको इच्छा अनुसार आकार बदल्नुपर्छ पत्थरले पनि। तपाईँ जवानीको प्यास मेट्ने कुरा गर्नुहुन्छ साहेब, तपाईँ जवानीको प्यास मेट्ने कुरा गर्नुहुन्छ साहेब, तपाईँ जवानीको प्यास मेट्ने कुरा गर्नुहुन्छ साहेब। छेउकै समुद्रबाट तिर्खा मेट्न सक्दैन यो बगरले पनि, चितासम्म पुर्याइदिन्छ मानिसलाई रहरले पनि। सोच बदल्नुहोस् झुकेर कमजोर हुँदैन मान्छे, सोच बदल्नुहोस् झुकेर कमजोर हुँदैन मान्छे, सोच बदल्नुहोस् झुकेर कमजोर हुँदैन मान्छे। एकअर्कासँग प्रेम हुन पनि झुक्नुपर्छ यी नजरले पनि।
आदरणीय दाई धीरेन अनुपमलाई आऊ एउटा उहाँको सुन्दर रचनाको लागि यो स्टेज प्रदान गर्न चाहन्छु। धीरेन अनुपमज्यू।
साहित्यिक अभिवादन सबैलाई। गाउँमा उनीहरूकै चर्चा चियो हुन्छ, जता बलियो मान्छे उतै ढलियो हुन्छ। गाउँमा उनीहरूकै चर्चा चियो हुन्छ। अर्काको आडमा पाखुरा नदेखाऊ ए मान्छे, अर्काको आडमा पाखुरा नदेखाऊ ए मान्छे, हुन त घरको आँगनमा कुकुर पनि बलियो हुन्छ। दोषीको पक्षमा फैसला बलियाले गर्यो, नजिकको सम्बन्ध टाढा रुपियाँले गर्यो। दोषीको पक्षमा फैसला बलियाले गर्यो, नजिकको सम्बन्ध टाढा रुपियाँले गर्यो। हिजो मर्छु भन्नेहरू आज भएन साथमा, हिजो मर्छु भन्नेहरू आज भएन साथमा, रित्तो भएपछि छिछि दूर दूर दुनियाँले गर्यो। नजिकको सम्बन्ध टाढा रुपियाँले गर्यो। आमा र बालाई छोडेर बचेराहरू भोलि दूर जानेछन्, आमा र बालाई छोडेर बचेराहरू भोलि दूर जानेछन्, आमा र बालाई छोडेर बचेराहरू भोलि दूर जानेछन्। लासलाई छोड्ने काम जसरी आज रुपियाँले गर्यो, नजिकको सम्बन्ध टाढा रुपियाँले गर्यो। आफू बिस्तारै सकिएको थाहै पाएन उसले, आफू बिस्तारै सकिएको थाहै पाएन उसले, जसरी फलामलाई खतम कियाले गर्यो। नजिकको सम्बन्ध टाढा रुपियाँले गर्यो। म गजलको अन्तिम शेरमा छु। देश चलाउने उद्देश्य लिएर सरकारमा पुगे, देश चलाउने उद्देश्य लिएर सरकारमा पुगे, आखिर देश चलाउने काम माफियाले मार गर्यो। नजिकको सम्बन्ध टाढा रुपियाँले गर्यो।
बेला बेला यसरी नै हाम्रो भेटघाट हुनुपर्छ। म भन्दिनँ जिन्दगीभर तिम्रो साथ हुनुपर्छ, तर बेला बेला यसरी नै हाम्रो भेटघाट हुनुपर्छ। मेरो अन्तिम इच्छा मर्नु पूर्व गाउँ पुग्नु हो। मेरो अन्तिम इच्छा मर्नु पूर्व गाउँ पुग्नु हो। मेरो अन्तिम इच्छा मर्नु पूर्व गाउँ पुग्नु हो। यो सहरमा त मर्न पनि औकात हुनुपर्छ। यो सहरमा त मर्न पनि औकात हुनुपर्छ। आफ्नै आमाको गर्दनमा खुकुरी राख्यो, कति सजिलै आफ्नै आमाको गर्दनमा खुकुरी राख्यो। ऊ अवश्य पूर्वजन्ममा जल्लाद हुनुपर्छ। ऊ अवश्य पूर्वजन्ममा जल्लाद हुनुपर्छ। आज सपनामा सगरमाथा पनि होचो देखे। आज सपनामा सगरमाथा पनि होचो देखे। आज सपनामा सगरमाथा पनि होचो देखे। पक्कै म चढेको पर्वत बाको काँध हुनुपर्छ। पक्कै म चढेको पर्वत बाको काँध हुनुपर्छ। भो मैसाब रूपको घमण्ड धेरै नगर्नुहोस्। भो मैसाब रूपको घमण्ड धेरै नगर्नुहोस्। भो मैसाब रूपको घमण्ड धेरै नगर्नुहोस्। देहे त हो देहेले एक दिन सखाप हुनुपर्छ। धन्यवाद।
केटाकेटी भएको बेला नबोलाउनु प्रिया। धन्यवाद। क्याडबरी ओठमा खैरो लाली गजब भयो यार। तिम्रा क्याडबरी ओठमा खैरो लाली, गजब भयो यार, अरू भन्दा यसपालि गजब भयो यार। तिम्रा क्याडबरी ओठमा खैरो लाली, गजब भयो यार, अरू भन्दा यसपालि गजब भयो यार। कुन हनुमानले पो नराम्रो माला र खै, कुन हनुमानले पो नराम्रो माला र खै, मध्य रातमा जवान साली, गजब भयो यार। तिम्रा क्याडबरी ओठमा खैरो लाली, गजब भयो यार। छोटो समयमा अधिक उपलब्धि, छोटो समयमा अधिक उपलब्धि, कहिले गोरी कहिले काली, गजब भयो यार। तिम्रा क्याडबरी ओठमा खैरो लाली, गजब भयो यार। चाहिए जति पाइयो के रे मक्ख छु म, चाहिए जति पाइयो के रे मक्ख छु म, सागर सरकारकै नाममा हुटिङ र ताली, गजब भयो यार। तिम्रा क्याडबरी ओठमा खैरो लाली, गजब भयो यार। धन्यवाद।
र मिठो गजलहरू पनि लेख्नुहुन्छ। कृष्णसार पाठक मञ्चका कोषाध्यक्ष पनि हुनुहुन्छ। प्रकाश पौडेलज्यूलाई आफ्नो रचनाको लागि म यो स्टेज प्रदान गर्न चाहन्छु। यसपछि हाम्रो
प्रेम गरेको, मैले प्रेम गरेको कुनै तमसुक छैन, मैले प्रेम गरेको कुनै तमसुक छैन, तिम्रो विचारको प्रमाण छैन, तुक छैन। मैले प्रेम गरेको कुनै तमसुक छैन, तिम्रो विचारको प्रमाण छैन, तुक छैन। तिम्रा यादहरू मैले सम्हालेर राख्थे होला, तिम्रा यादहरू मैले सम्हालेर राख्थे होला, अफसोस मसँग खाली दिल छैन, सन्दुक छैन, तिम्रो विचारको प्रमाण छैन, तुक छैन। का निम्ति नयाँ हो भनेर मैले सुनाएँ। उसको मनमुटु सिँगारिक छ, उसको मनमुटु मेसिन हुँदैछ, उसको मनमुटु मेसिन हुँदैछ, मलाई भने बाँच्न कठिन हुँदैछ। उसको मनमुटु मेसिन हुँदैछ, मलाई भने बाँच्न कठिन हुँदैछ। लाग्छ प्रेमको अब फसल लाग्दैन, लाग्छ अब प्रेमको फसल लाग्दैन, त्यो दिल बन्जर जमिन हुँदैछ, मलाई भने बाँच्न कठिन हुँदैछ। आँखा रोएको देखिन्छ, दिल देखिँदैन, आँखा रोएको देखिन्छ, दिल देखिँदैन, पीडा माथि पीडा हरदिन हुँदैछ, मलाई भने बाँच्न कठिन हुँदैछ, उसको मन मुटु मेसिन हुँदैछ। अन्तिम शेर। उसको मात्र बजारमा चर्चा सुनिन्छ, उसको मात्र बजारमा चर्चा सुनिन्छ, उसको मात्र बजारमा चर्चा सुनिन्छ, नकाब लगाएर ऊ शालीन हुँदैछ, मलाई भने बाँच्न कठिन हुँदैछ, उसको मन मेसिन हुँदैछ। हस्, धन्यवाद।
परदेशी छोराले आमालाई यस्तो खबर पठायो, परदेशी छोराले आमालाई यस्तो खबर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। खोइ किन किन बुहारी पनि टाढा हुन थालिन्, खोइ किन किन बुहारी पनि टाढा हुन थालिन्, सायद छोराले आमालाई नहेर्नु भनी डर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। आखिर आमाले जे सोचिन् त्यो भएरै छोड्यो, आखिर आमाले जे सोचिन् त्यो भएरै छोड्यो, आमालाई छाडी श्रीमतीलाई उपहार घर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। रातभरि बुढी आमा गाउँमा निदाउन सकिनन्, रातभरि बुढी आमा गाउँमा निदाउन सकिनन्, सपनीमा आँसुले गह भरिएको नजर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। जब भोक अनि शीतले चिताको बाटो लग्यो, जब भोक अनि शीतले चिताको बाटो लग्यो, त्यही बेला छोराले ओढ्न भनी च्यादर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। परदेशी छोराले आमालाई यस्तो खबर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो, बाँच्दिन भन्दै सम्झनाका गुच्छा लहर पठायो। यस कार्यक्रम।